नमस्कार, म शिवगुरु वासिष्ठ। यहाँहरूको लागि मैले 2077 साल चैत्र महिनाको राशिफल लिएर आएको छु। समग्रमा यो चैत्र महिनामा अलिकति केही हामीलाई सुधारकै लक्षण पनि देखिएको छ, किन भन्दा फाल्गुन शुक्ल पक्षबाटै सुरु भएको छ। चैत्र शुक्ल शुभ योग परेको छ, स्थिर योग पनि परेको छ र मीनका पाइला चन्द्रमा सुख शान्ति समृद्धिका लक्षण पनि देखिएका छन्। समग्रमा चैत्र महिना केही सुधारै छ। तर मैले त विशेष गरी त यहाँहरूको लागि राशिफलै लिएर आएको हुँ। त्यो अन्तर्गत अब मेष राशिकै कुरा आउँछ। म मेष राशिकै विश्लेषण सुनाउँछु यहाँहरूलाई। यहाँहरूलाई अहिलेको अवस्थामा मैले पोइन्ट पोइन्ट बाई अलिकति सुन्न सजिलो होस् भनेर त्यो अवस्था निकालेको छु। मैले यो सूर्यकुण्डली मार्फत यहाँहरूलाई सुनाउँदैछु यो मासिक सूर्यकुण्डली। र अब के छ भन्दाखेरि चाहिँ मेष राशिको यो चैत्र महिनामा कस्तो छ त भन्ने यहाँको जिज्ञासा छ र म यहाँलाई भन्न गइरहेको छु। र जस्तै यहाँको चन्द्रमा लग्नभावमै बसेको, मन सकारात्मक सोच छ र यहाँका निर्णयहरू एकदमै सकारात्मक भएर सफल भएर जाने अवस्था पनि आएको छ। अलिकति पारिवारिक कचिङ्गल पनि देखिएको छ, किनभने द्वितीय भावमा मङ्गल राहु बसेको छ। यसले गर्दाखेरि अलिकति परिवारमा यहाँका विचारहरू बाझिएको, कुराहरू नमिलेको र एक अर्काका विचार बाझिएर पनि अलिकति केही विवादका लक्षणहरू पनि देखिएका छन् भने अलिकति यहाँलाई निराशापन पनि बढेर गएको छ र इष्टमित्र कुटुम्बबाट केही कमजोर अवस्था पनि देखिएको छ। शनिको पूर्ण दृष्टि केन्द्रीय भावमा र विद्या बुद्धि विवेकमा केही अलिकति केही कमजोर भएको अवस्था छ। दुश्मनीहरू पराजय भएका छन् भने र यहाँको प्रेमी प्रेमिका दाम्पत्य जीवन सुखमय नै देखिएको छ। स्वास्थ्यमा केही कमजोर गरेको छ, किनभने अष्टम भावको केतु कमजोर भएर बसेको छ। अलिकति सक्रिय रूपमा नकारात्मक ग्रह लागेको छ। अलिकति यहाँलाई स्वास्थ्यमा केही खराबको लक्षण पनि छ भने अलि कडा परिश्रमले गर्दाखेरि कडै किसिमको धन आर्जन हुने अवस्था पनि देखिएको छ। र कर्मस्थानको स्वगृह शनिले गर्दाखेरि यहाँको नयाँ कार्यक्षेत्रको थालनी पनि अवस्था देखिएको छ। एकादश बृहस्पति यहाँको बलवान भएर बसेको, यसले गर्दाखेरि आम्दानी पनि छ, नभएको होइन, त्यही किसिमको खर्च पनि बढेर गएको छ। र सूर्य र बुध बाह्रौँ भावमा बसेको हुनाले यहाँको अन्तर्राष्ट्रिय जगतमा पनि केही लक्षणहरू देखिएको छ। देश विदेशका अवसरहरू पनि यहाँले पक्का प्राप्त गर्नुहुनेछ भने यहाँले विशेष गरी देवीको उपासना, दुर्गा, सावित्री, सरस्वती इत्यादि शक्तिपीठको आराधना गर्नुभयो भने पक्का पनि यहाँलाई चैत्र महिना यहाँको सौहार्द र सुख भएरै जानेछ। वृष राशि, वृष राशिमा अलिकति के छ भन्दाखेरि तिनवटा ग्रह लग्न भावमा बसेका छन्। मङ्गल, राहु, चन्द्रमा जस्ता ग्रहले गर्दा यहाँको अलिकति विचार बाझिएको, यहाँको स्थिर स्वभाव नभएको, चञ्चल स्वभावले गर्दाखेरि निर्णयहरू परिवर्तन भइरहने। अहिले एउटा निर्णय गरिन्छ भने एकछिनपछि केही फेरि त्यसलाई निर्णय परिवर्तन गर्ने, यसरी चाहिँ नि दोधार मनस्थितिले गर्दाखेरि अलिकति भाग्यमा केही शिथिलता र कमजोर आएको छ। र पारिवारिक संरचनाहरू इष्टमित्रहरूबाट त यहाँलाई सौहार्द, सहयोग, माया, ममता, सद्भाव जस्ता कुराहरू देखिएका छन् र अलिकति कार्यक्षेत्रमा चाहिँ यहाँको आलस्यतै पैदा भएको छ, त्यति जाँगर नबढेकै जस्तो अवस्था छ भने नसनाता कुटुम्ब इष्टमित्रहरू त दाहिने भएका छन् यहाँका। र यहाँको शिक्षा अध्ययन अध्यापन जस्ता लक्षणहरू बढेर जानेछ भने दुश्मनीहरू यहाँको ले अलिकति केही आत्मीय दुश्मनीको प्रभावले गर्दा केही चित्त दुखाउने छन् आफन्तद्वारै, त्यसमा अलिकति गोप्यता भङ्ग नगर्नुहोला भने यहाँको दाम्पत्य जीवनमा केही कमजोरता आएको छ, किनभने मङ्गल, राहु, केतु जस्ता ग्रह केन्द्रीय भाव भएर पूर्ण दृष्टिको अवस्थामा बसेका एकअर्कामा, यसले गर्दा केही विवाद, शङ्का उपशङ्का, आरोप प्रत्यारोप, द्वन्द्व जस्ता कुराले गर्दाखेरि अलिकति पारिवारिक केही कचिङ्गल पनि छ भने स्वास्थ्य यहाँको नर्मल अवस्था छ भने यहाँको कडा परिश्रम त छ, धन अलिकति केही कमजोर भएर खर्च बढेको अवस्था जस्तो देखिएको छ भने यहाँका देश विदेशका आर्थिक केही उपार्जन अवस्था चाहिँ देखिया छ। टाढाको धन हात लाग्ने, नयाँ कामको थालनी गर्ने यो अवस्था पनि यहाँलाई देखिएको छ भने यहाँले विशेष गरी शिवजीको उपासना गर्नुभयो भने यहाँलाई पक्का पनि शिवजीले यो चैत्र महिना खुसी उमङ्ग भएरै जानेछ। अब यहाँ मिथुन राशि, मिथुन राशिको के छ भन्दाखेरि यहाँको मन मस्तिष्क त एकदम स्थिर भएको छ, कहिलेकाहीँ चञ्चल पनि देखिएको छ, दोधार मनस्थिति पनि छ। यसको लागि चाहिँ यहाँले सल्लाह सुझाव यहाँको सधैँ सबैभन्दा नजिकको पात्र, विश्वासिलो पात्र जोसुकै हुनसक्छ, त्यसो सल्लाह लिएर मात्र यहाँले निर्णय गर्नुपर्ने अवस्था देखिएको छ।
र यहाँका नस नाता कुटुम्बहरू अलिक विपरीत भएका छन्। यहाँका कुराहरू काट्ने, यहाँलाई अलिकति होच्याउन प्रयास गर्ने र यहाँको लाई केही चरित्रमाथि केही धावा बोल्ने जस्ता लक्षणले गर्दाखेरि अलिक सजग भएरै अगाडि बढ्नुपर्ने अवस्था पनि यहाँले देखेको छ। र अब यहाँको के छ भन्दाखेरि पारिवारिकमा त्यति विचार मिलेको छैन, त्यति नमिल्नाले पनि अलिक केही चित्त दुख्ने विचार मात्रै बाजिएको हो, खासै मन बाजिएको छैन भने अलिकति पराक्रममा आत्मबल केही कमजोर भएको छ। त्यस हुनाले यहाँले त्यसमा अलिक सजग हुनुपर्ने अवस्था छ। साथीभाइबाट अलिकति सजग रहनुपर्ने अवस्था पनि देखिएको छ। मिथुन राशिको लागि साथीभाइबाट केही कमजोर पनि देखाएको छ यो चैत्र महिनामा, किनभने यो महिनाको र यहाँको राशि अलिकति विपरीत पर्न गएको छ र यहाँको विद्या बुद्धि विवेक चाहिँ केही बढेर जाने, केही नयाँ सोच जाँगरहरू आउने, नयाँ विचारहरू जन्मिने, यसले गर्दा अलिकति केही प्रफुल्ल त छ र अलिकति दुश्मनी त यहाँलाई लाग्ने नै छन्, तर पनि पराजयी नै छन्, किनभने छैटौँ भावमा बलवान भएर केतु ग्रह बसेको छ। यसले गर्दा यहाँको खासै शत्रुले पनि केही यहाँलाई गर्न सक्ने छैनन् भने यहाँको सप्तम भावमा यहाँको दाम्पत्य प्रेमी प्रेमिकाको घर पनि पूर्ण दृष्टि चन्द्रमाको, जो कारणले गर्दाखेरि सुख र शान्ति प्रेममय सद्भाव जस्ता लक्षणले गर्दा अलिकति यसले गर्दा यहाँलाई केही उमङ्ग त जागरै आउनेछ भने स्वास्थ्यमा यहाँको केही कमजोर छ, अलिक चोटपटकबाट जोगिनुपर्ने, शनि अष्टम भावमा बसेको, यसले गर्दाखेरि स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने, टाढाको यात्रा गर्दा विचार पुर्याउनु पर्ने अवस्था पनि छ। किनभने अष्टम भाव स्वास्थ्य घरमै गएर शनि विराजमान भएको छ, त्यस कारणले त्यो अवस्था आएको छ भने भाग्य घरको गुरु बृहस्पतिले गर्दा शत्रु घरमा बसेको हुनाले अलिकति यहाँले काम गर्नुहुन्छ र बिचमा त्यति अनुकूल लाग्दैन र काम गर्दै छोड्दै विचार आउने, तर विचार फेरि शून्य भएर जाने, यसरी यहाँको विचारहरू आफूले आफूलाई विश्वास नगरेको जस्तो अवस्था भएको हुनाले यहाँले कुनै साथी सङ्गत यहाँको मित्रतासँग केही यहाँले सल्लाह लिनुपर्ने अवस्था पनि छ भने यहाँको कर्मस्थान, यहाँको सूर्य बुध कर्मस्थान शुक्र जस्ता ग्रह केन्द्रीय भाव भएर दशम भावमा बसेको कारणले गर्दा यहाँको देश विदेशका अवसरहरू पनि प्राप्त हुनेछन् यहाँलाई र यहाँको टाढाको यात्रा पनि छ यहाँलाई, नभएको होइन। अलिकति मङ्गल र राहु बाह्रौँ भावमा बसेको हुनाले सोचेको भन्दा बढी खर्च बढेको छ, यहाँको आम्दानी केही मात्रामा घटेको छ र यहाँको बाह्रौँ मङ्गलले गर्दाखेरि, व्यय स्थानको मङ्गलले गर्दाखेरि अलिकति मित्र पनि दुश्मनी बन्न सक्छन्। त्यस हुनाले यहाँले थोरै बोल्दा यहाँलाई फाइदा हुनेछ र यहाँले मङ्गलको लागि सिद्धिविनायक गणेशजीको आराधना गर्ने र मङ्गलबार गणेशको दर्शन गर्ने, पूजा अर्चना इत्यादि जप तप ध्यान व्रत तीर्थ के सक्नुहुनेछ, जे सक्नुहुन्छ त्यो गरेर गणेशजीलाई खुसी पार्नुभयो भने यो मिथुन राशिको लागि चैत्र महिना सौहार्दै छ। कर्कट राशि, कर्कट राशिको मन अलिकति दुविधा भएको छ। मन मस्तिष्कहरू मनमा धेरै कुरा खेल्ने, अलिक नकारात्मक विचार आइदिने र जसलाई देखे पनि रिस मात्रै आउने, त्यस हुनाले यहाँले अलिकति धैर्यता अपनाउनु पर्ने अवस्था पनि छ। र यहाँको द्वितीय भावमा परिवारसँग अलिकति वैमनस्यता भइदिने, परिवारका कुराहरू मन नपर्ने, एकाग्र भएर बस्नु मन लाग्ने, मनलाई अलिकति यहाँले केही विकेन्द्रित गर्नुपर्ने अवस्था छ। केन्द्रित भएको छ यहाँको मस्तिष्क, यसलाई विकेन्द्रित भन्नाले इच्छा नलागे पनि जबरजस्ती किसिमले आफ्नो मस्तिष्क ब्रेनलाई चलायमान गराउनु पर्ने अवस्था छ। र यहाँको पराक्रम त छ, नभएको होइन, केही गरौँ भन्ने भावनाहरू दौडेर गएको छ र कुनै सोच नयाँ जाँगर पनि आएको छ। पुरानो काम यथावत छ, नयाँ कामको थालनीको अवस्था पनि देखिएको छ भने अलिकति विद्या शिक्षा अध्ययन अध्यापनमा चाहिँ केही कमजोर शिथिलता आएको छ र केही विवेक पनि यहाँको केही कमजोर भएको छ। परिवारले यहाँका विवेकलाई केही गल्ती ठहराउने अवस्था पनि देखिएको छ। त्यस हुनाले अलिकति नरम सरलता अपनाउनु पर्ने अवस्था पनि आएको छ यहाँले भने यहाँका दुश्मनीहरू त पराजय छन् र अलिकति दाम्पत्य प्रेमी प्रेमिकामा चाहिँ यहाँको केही द्वन्द्व, केही विवादका लक्षण पनि देखिएका छन्। किनभने शनि जस्तो चाण्डाल शक्तिशाली ग्रह केन्द्रीय भएर बसेको छ, यसले गर्दाखेरि अलिकति यहाँलाई कमजोरै देखिएको छ भने स्वास्थ्यमा यहाँको सामान्य अस्वस्थको लक्षण पनि देखिएको छ। किनभने शत्रु शनिको घरमा गुरु बृहस्पति आठौँ भावमा बसेको छ, यसले गर्दाखेरि यहाँलाई स्वास्थ्यमा भित्री किसिमको रोग, बाहिर हेर्नलाई केही नभए जस्तो तर भित्र कता कता अस्वस्थ जस्तो लक्षणहरू भइरहने, कता कता जिउ शरीर गलेको जस्तो हुने, मांसपेशीहरू कमजोर भएको हुने, यो अवस्था पनि छ यहाँलाई। त्यसले अलिकति स्वास्थ्यमा यहाँले ख्याल गर्नुपर्ने अवस्था छ भने यहाँको भाग्य घरको सूर्य बुध शुक्र बसेको भाग्य घरमा, यसले गर्दाखेरि यहाँलाई देश विदेशका अवसर पनि छन्, अन्तर्राष्ट्रिय योग पनि यहाँलाई सफलताको लक्षणहरू देखिएको छ भने यहाँको कर्मस्थानमा पुरानो काम त ठिकै छ, नयाँ कामको थालनी देश विदेशका अवसर पनि देखेका छन्। यहाँको कता कताबाट हो आम्दानी एकदम बढेर गएको छ भने केही खर्च घटेको छ। र यहाँले मान्नुपर्ने विशेष गरी यो चैत्र महिनामा भगवान शिव देवका पनि महादेवको उपासक बन्नुभयो भने, उपासना गर्नुभयो भने, पूजा तीर्थ व्रत ध्यान जप तप मन्त्र साधना के सक्नुहुनेछ, जे सक्नुहुन्छ शिवजीलाई खुसी पार्न सक्नुभयो भने पक्का पनि यो कर्कट राशिको लागि चैत्र महिना सौहार्दै भएर जानेछ। सिंह राशि, सिंह राशिको मन स्थिर छ, दृढ स्वभाव जन्मेको छ यहाँको मनमा। त्यस हुनाले यहाँले निर्णय गर्नुपर्ने बेला पनि आएको छ। यहाँले उपयुक्त निर्णय गर्नुभयो भने यहाँका निर्णयहरू सफल हुने अवस्था, त्यसले चाहिँ कुनै बाटो पहिलाएर अगाडि हिँड्ने अवस्था पनि यहाँको मस्तिष्कमा विचार जन्मिएको छ। र यहाँले यहाँको कुनै नयाँ कामको थालनीको अवस्था पनि देखिया छ भने अलिकति यहाँको परिवार, नस नाता, कुटुम्ब, इष्टमित्रबाट चाहिँ यहाँका कुराहरू काट्नेछन् र यहाँलाई अलिकति कमजोर बनाउने प्रयास गर्नेछन् र यहाँका राम्रा गुणभन्दा पनि नराम्रा गुण चाहिँ अलिकति समाजमा प्रसार गर्ने प्रयास गर्नेछन्। त्यस हुनाले यहाँले गोप्यता गोप्यै हो, त्यसलाई त्यो सम्झिनुहोला। विद्या बुद्धि विवेकमा यहाँको केही कमजोर भएको छ, शिक्षा केही अधुरो अवस्था आउने भएको हुनाले यहाँले त्यसमा पनि अलिकति धैर्यताका साथ आफ्नो लगनशीलतालाई बढाउने प्रयास गर्नुहोला। दुश्मनीहरू यहाँका पराजय छन्, यहाँका चाहिँ दाम्पत्य जीवन प्रेमी प्रेमिकामा सौहार्द किसिमको वातावरण पनि देखिएको छ भने स्वास्थ्यमा अलिकति कमजोर शिथिलता आएको छ यहाँलाई र थोरै कामले धेरै धन आर्जन गर्ने अवस्था नै आएको छ। कला कौशलता माङ्गलिक कार्यले यहाँलाई खुसी उमङ्ग गराउने अवस्था पनि देखिएको छ, किनभने कला क्षेत्रमा पनि यहाँ अगाडि बढ्नुपर्ने अवस्था आइरहेको छ भने यहाँको आम्दानीभन्दा केही खर्चै बढेको छ। र यहाँले भगवान सूर्यनारायणको उपासक बन्नुभयो भने देवका सूर्यनारायण पनि विशेष गरी यहाँको चैत्र महिनामा शक्तिशाली भएर जाने अवस्था छ, किनभने आठौँ भावमा सूर्य बसेको हुनाले सूर्य नै अलिकति कमजोर भएको अवस्था छ। सूर्यले दिनुपर्ने एनर्जी, ताप र अरू अरू विभिन्न किसिमका तत्त्वहरू यहाँले पूर्ण रूपमा प्राप्त गर्न नभएको हुनाले यहाँले उदाउँदो सूर्य आइतबार यहाँले सूर्यलाई पूर्वपट्टि फर्केर जल अर्पण गर्नुभयो भने यहाँलाई पक्का पनि भगवान सूर्यले यहाँलाई यो चैत्र महिना सिंह राशिको लागि पक्का फल दिनुहुनेछ। कन्या राशि, कन्या राशिको अलिकति मनमा दुविधा त आएको छ। मालिक बुध गुरु बृहस्पतिको घरमा बसेको, यस हुनाले यहाँको आफ्नै विचार बाजिएको छ र यहाँले सल्लाह लिएर अगाडि बढ्नुपर्नेछ र यहाँको नयाँ योजनाभन्दा पनि पुरानै कामलाई यथावत राख्ने र त्यही कामलाई अलिकति बढी त्यसलाई हौसला दिएर अगाडि बढाउने खोज्नुभयो भने अझ राम्रो हुन्छ। पारिवारिक संरचनाहरू यहाँको परिवारबाट राम्रै किसिमको सरसहयोग, माया ममता सद्भाव देखिएको छ भने यहाँको पराक्रम केही गरौँ, केही गर्नुपर्छ भन्ने आत्मबल र अलिकति हौसला पनि यहाँलाई बढेर गएको छ, किनभने यहाँको तृतीय भावमा केतु ग्रह बसेको छ। दाजुभाइ इष्टमित्रबाट पनि यहाँलाई पूर्ण रूपमा सरसहयोगका लक्षणहरू पनि देखिएका छन् र अलिकति विद्या बुद्धि विवेकमा चाहिँ यहाँको केही कता कता अधुरो काँचो काँचो निर्णय गर्ने र पछुताउने बानी पनि यहाँलाई देखिएको छ। त्यस हुनाले यहाँले अलिक सकभर निर्णय नगर्नुहोला, योजना मात्रै बनाउँदा यहाँलाई फाइदा हुन्छ भने यहाँको छैटौँ भाव गुरु बृहस्पति शत्रुले अलिकति यहाँलाई केही दुःख दिने प्रयास गर्नेछन् र यहाँलाई झुट्टो आरोप प्रत्यारोप, चरित्रमाथि धावा बोल्ने र यहाँका सानो सानो गल्तीहरूलाई पनि ठुलो ठुलो बनाउनु प्रयास गर्नेछन्। त्यस हुनाले सकभर चैत्र महिनामा गल्ती हुन्छ कि भनेर मस्तिष्कलाई सुचालित बनाइराख्नुभयो भने त्यो गल्ती पनि पक्का पनि थोरै भएर जानेछ। र यहाँको केन्द्रीय भावमा सूर्य बुध शुक्र जस्ता ग्रह बसेका छन्। यसले गर्दा यहाँलाई अन्तर्राष्ट्रिय जगतको पनि केही लक्षण देखिएको छ। विदेशको यात्रा गर्ने इच्छा छ भने यहाँले कुनै त्यसको पनि पाइला चाल्नुभयो भने अझ यहाँलाई त्यो पनि केही लक्षण सकारात्मक नै देखिएको छ भने यहाँको अलिकति परिश्रम मेहनत चाहिँ अलिक कडै पर्ने अवस्था देखिया छ, किनभने यहाँको भाग्य घरमा मङ्गल र राहु बसेका छन्। यसले गर्दाखेरि यहाँलाई चाहिँ नि अलिकति कडा परिश्रम गर्ने पर्ने र त्यही अनुसारको आर्थिक प्रगति चाहिँ नभइदिने, ठिक्क खालको भइदिने र यहाँको आम्दानी त छ तर केही मात्र खर्चै बढेको अवस्था देखिया छ। यहाँले भगवान विष्णुको उपासक बन्नुभयो भने भगवान देव विष्णुनारायण जनार्दन भगवानको, दामोदर गोविन्द इत्यादि नामले भगवान विष्णुलाई चिन्न सकिन्छ। उहाँको उपासक व्रत तीर्थ दर्शन पूजा जे गर्न सक्नुहुन्छ गर्नुभयो भने पक्का पनि यो यहाँको कन्या राशिलाई चैत्र महिनामा भगवान विष्णुले पक्का आशीर्वाद दिएर सौहार्द भएर जानेछ। तुला राशि, तुला राशिको मन त स्थिर भएको छ, यहाँको विचारहरू एकदमै आएका छन्, योजनाहरू धेरै बनिएका छन्, तर काम चाहिँ हुन सकेका छैन। तर पक्का पनि अहिले स्थिर भएको हुनाले यो चैत्र महिनामा सोचेका कुराहरूले तुला राशिलाई केही न केही सकारात्मक र केही प्रगतिशील र मनमा केही खुसी उमङ्ग पक्का ल्याउनेछ भने अलिकति परिवारमा चाहिँ विचार बाझिएको छ। यहाँले कुनै योजनाहरू बनाउन खोज्नुहुन्छ, योजना अलिकति केही कमजोर भएर जाने प्रयास हुनेछन् र त्यही कारणले गर्दा पनि परिवार अलि विमुख भएका छन्। यहाँका विचारहरूलाई त्यति गहन किसिमले लिएका छैन, अलि हल्का किसिमले मात्रै लिएका छन्। र यहाँको तृतीय भाव पराक्रम त छ यहाँलाई, तर अलिकति निराशापन्थी पक्का पनि बढेर गएको छ र त्यस हुनाले यहाँले आत्मबलका साथ अगाडि बढ्नुपर्ने अवस्था देखिया छ। दाजुभाइ नसुनाता कुटुम्बबाट एकदम राम्रो छ भने साथीभाइबाट धोका छ यहाँलाई। त्यस हुनाले साथीसँग ठिक किसिमले यहाँले सम्बन्ध राख्नुभयो भने त्यो पनि यहाँको केही कम भएर जानेछ र यहाँको विद्या बुद्धि विवेक चाहिँ बढेर जानेछ। ऐपछिको भन्दा यहाँको अलिकति नयाँ ज्ञान प्राप्त हुने र शिक्षा पनि केही सफल भएर जाने, अध्ययन अध्यापन पनि यहाँको सफल भएर जाने यो अवस्था छ भने अलिकति दुश्मनीहरू, टाढाका दुश्मनीहरूले दुःख दिने प्रयास गर्नेछन् नजिकका भन्दा पनि। र यहाँको दाम्पत्य प्रेमी प्रेमिकामा सौहार्द किसिमकै वातावरण देखिएको छ भने र स्वास्थ्यमा चाहिँ यहाँको केही बाधा छ, किनभने यहाँको अष्टम भावमा मङ्गल राहु जस्ता ग्रह, पापिष्ट ग्रह नकारात्मक भएर कुदृष्टि राखेर यहाँलाई एकदम स्वास्थ्यमा भित्री कमलो अङ्गलाई एकदम आक्रमण गर्ने किसिमले अगाडि बढेका छन्। त्यस हुनाले खानपिनमा यहाँले विशेष ध्यान दिनुपर्ने अवस्था छ। यहाँको भित्री पाचन प्रणाली सम्बन्धी यहाँलाई केही कमजोर गराउने प्रयास गर्नेछन्। पेट सम्बन्धी यहाँलाई केही कमजोर हुने भएको हुनाले खानपिनमा यहाँले ध्यान दिनुभयो भने त्यो पनि सामान्य पेट दुखेरै त्यो रोग निवारण हुन्छ भने यहाँको थोरै परिश्रमले धेरै धन आर्जन गर्ने, कला कौशलतातिर हात हाल्ने, माङ्गलिक कार्यले उमङ्ग सिर्जना गर्ने अवस्था पनि छ। यहाँको केही मात्रामा आम्दानी नै बढेको अवस्था छ भने केही मात्रामा यहाँको खर्च पनि छ, तर खर्चभन्दा आम्दानी नै बढेको छ। र यो तुला राशिको लागि विशेष गरी यहाँले मान्नुपर्ने भगवान भनेको गणेशकै उपासना, व्रत तीर्थ दर्शन के सक्नुहुनेछ। गणेशजीलाई खुसी पार्नुभयो भने पक्का पनि तुला राशिलाई चैत्र महिना सौहार्द भएरै जानेछ। वृश्चिक राशि, वृश्चिक राशिमा अलिकति नकारात्मक ग्रह लग्न भावमै बसेको छ। चन्द्र केतु, केतुले गर्दाखेरि कता कता मनमा एकपल्ट कुरा गर्ने, फेरि त्यो कुरा आफूले गरेकै कुरालाई विचारलाई आफूलाई विश्वास नलाग्ने निर्णय फेरिरहने भएको हुनाले अलिक समाज साथीभाइ परिवारले पनि यहाँलाई अलिक विश्वास कम गर्लान्। त्यस हुनाले यहाँले विचार फेर्ने काम नगर्नुहोला, धेरै सोचाइ धेरै परिकल्पनाहरू नगर्नुहोला, किनभने त्यसले यहाँलाई धेरै यसले गर्दा डिप्रेसनमा पनि ल्याउन सक्छ। त्यस हुनाले यहाँले थोरै सोचाइ राख्नुहोला। र पराक्रम त यहाँको तृतीय भावमा बलवान भएर शनि ग्रह मकर स्वगृह भएर बसेको, यसले गर्दाखेरि पराक्रम दाजुभाइ इष्टमित्रबाट आफन्तबाट माया ममता सद्भाव आर्थिक सामाजिक व्यवहारिक सहयोग यहाँले पक्का प्राप्त गर्नुहुनेछ भने यहाँको देश विदेशका अवसरहरू पनि प्राप्त हुनेछन् यहाँलाई। र विद्या बुद्धि चाहिँ केही यहाँको कमजोर भएको छ, त्यही हुनाले यहाँले साथीभाइसँग केही सरसल्लाह सुझाव लिनुभयो भने अझ राम्रो हुनेछ भने यहाँको दुश्मनीहरू त सब पराजय नै भएका छन् भने र यहाँको अलिकति दाम्पत्य प्रेमी प्रेमिकामा चाहिँ केही खटक पटक विवादहरू उत्पन्न भएका छन् भने यहाँको अष्टम भाव यहाँको स्वास्थ्यमा केही गाह्रो त छ, तर त्यस्तो होइन, सामान्य किसिमको मात्रै देखिया छ, खासै नर्मलै छ। र यहाँको नयाँ कामको थालनी गर्नुपर्ने अवस्था पनि देखिएको छ। कला कौशलतातिर पनि यहाँले हात हाल्नुभयो भने केही उपलब्धि हात पर्न सक्ने अवस्था पनि छ भने यहाँको खर्च आम्दानीभन्दा केही खर्चै बढेको अवस्था छ भने यहाँले विशेष गरी मान्नुपर्ने भगवान भनेको चाहिँ देवीको उपासक बन्नुपर्नेछ। देवी दुर्गा, सावित्री, सरस्वती, काली, कालरात्रि, कात्यायनी हरेक देवीको नाम छन्। नवदुर्गा शक्तिपीठको आराधना गर्नुभयो भने पक्का पनि वृश्चिक राशिलाई यो चैत्र महिना सौहार्द भएरै जानेछ। धनुराशि, धनुराशिको मन त स्थिर छ, दृढ स्वभाव आएको छ, त्यस हुनाले अलिकति पारिवारिक केही कचिङ्गल केही विवादका लक्षणले गर्दा मनमा केही खिन्नता पैदा हुने अवस्था पनि देखिया छ। आफन्त दाजुभाइबाट केही कमजोर अवस्था पनि आएको छ। आफ्नै मान्छेले यहाँको कुरा काट्ने, यहाँको विचारहरूलाई अलिकति कमजोर गराउने, यहाँको चरित्रमाथि धावा बोल्ने अवस्था आएको हुनाले यहाँले गोप्यता नखोल्नुहोला, थोरैसँग सम्बन्ध राख्नुभयो भने चैत्र महिना यहाँको अझ राम्रो हुनेछ धनुराशिको लागि। र धनुराशिको लागि अन्तर्राष्ट्रिय आम्दानी पनि बनेको छ।
यहाँले देश विदेशका आम्दानी गर्ने अवस्था पनि आइरहेको छ र यहाँको प्रेमी ग्रह शुक्र पनि बलवान केन्द्रीय बसेको छ। हरेक यहाँको अपरिचित साथीबाट पनि यहाँले परिचित भएर त्यसबाट पनि यहाँले विशेष फाइदा सहयोग प्राप्त गर्नुहुनेछ भने विद्या बुद्धिमा केही कमजोर आएको छ र यसको लागि पनि यहाँ दृढ साथ अगाडि बढ्नुहोला र दुश्मनीहरूले यहाँलाई धोका दिन खोज्नेछन्, तर पनि यहाँको मङ्गल राहु जस्ता बलवान ग्रह छैटौँ भावमा बलवान भएर बसेका छन्। त्यसले गर्दाखेरि दुश्मनीहरू आफै पराजय हुनेछन् भने दाम्पत्य प्रेमी प्रेमिका यहाँको सौहार्द सद्भाव प्रेममय समधुर अवस्था पनि देखिएको छ। र अष्टम भाव स्वास्थ्यमा पूर्ण दृष्टि शनिको अष्टम भावमा परेको छ। अलिकति चोटपटकबाट यहाँको केही जोगिनुपर्ने अवस्था भएको हुनाले वाहन साधनहरू चलाउँदाखेरि विशेष ख्याल गर्नुहोला भने यहाँको भाग्य घरको मालिक पनि यहाँको बलियो भएर गएको छ। यहाँले नयाँ कामको थालनी गर्नुपर्ने अवस्था पनि आएको छ, नयाँ कार्यक्षेत्रमा हात हाल्नुपर्ने अवस्था पनि आइरहेको छ भने यहाँको आय घरमा केही कमजोर भए पनि खर्च केही बढेको छ, केही मात्रामा आम्दानी पनि छ यहाँलाई नभए होइन। र यहाँले भगवान् शिवको उपासना, देवको महादेवको पूजा अर्चना, व्रत तीर्थ उपासना के सक्नुहुनेछ, भगवान् शिवलाई खुसी बनाउनु भयो भने पक्का पनि धनुराशिको लागि चैत्र महिना सौहार्द सुखै भएर जानेछ। मकर राशि, मकर राशिको लागि लग्न भावमा शनिको पूर्ण सक्रिय छ। त्यस हुनाले यहाँले कुनै कला कौशलता, कुनै उद्योग धन्दा, कल कारखानातिर हात हाल्नुभयो भने अझ पनि राम्रो हुने अवस्था देखिएको छ भने यहाँको मस्तिष्कमा केही नयाँ कामको कडा त छ, कडा परिश्रम त देखिया छ, तर कडै किसिमको आम्दानी पनि हुनेछ भने यहाँलाई सरसहयोग पनि पक्का मिल्नेछ। देश विदेशका धन आउने अवस्था पनि देखिया छ, टाढाको धन हात पर्ने, त्यसले गर्दा अझ आर्थिकमा केही सपोर्ट हुने र यहाँको विद्या बुद्धि विवेकमा चाहिँ केही कमजोर भएको छ, अलिकति काँचो काँचो निर्णय हुने अवस्था पनि आएको छ यहाँलाई। त्यस हुनाले सल्लाहकारको आवश्यकता यहाँलाई, कसैसँग सल्लाह लिएर अगाडि बढ्नुभयो भने यहाँका ती आफूले गरेका अधुरा काँचा निर्णयहरू पनि परिपक्व भएर जानेछन् र यहाँको दुश्मनीहरू त छन् तर पराजय नै छन्। प्रेमी प्रेमिकामा अलिकति सानो केही शङ्का उपशङ्का जन्मिएको छ भने स्वास्थ्य यहाँको नर्मल अवस्था छ। भाग्यघरले गर्दा यहाँको पुरानो काम यथावतै छ, नयाँ कामका लागि अन्तर्राष्ट्रिय क्षेत्रबाट केही सफलता मिल्नेछ भने यहाँको आय घर आम्दानी बढेको छ, खर्च केही मात्रामा घटेको छ। यहाँले मान्दाखेरि विशेष गरी भगवान् शिवकै उपासना, भगवान् शिवजीलाई नै खुसी पार्नुभयो भने पक्का पनि यहाँको यो मकर राशिको लागि चैत्र महिना सौहार्द भएरै जानेछ। कुम्भ राशि, कुम्भ राशिको के छ भन्दाखेरि गुरु बृहस्पति लग्न भावमा बसेको हुनाले सकारात्मक सोच, यहाँको सकारात्मक सोचले गर्दा, पोजिटिभ इनर्जीले गर्दा यहाँलाई जीवनमा अलिकति नयाँ खुसी प्राप्त हुने, नयाँ सोच आउने, नयाँ व्यवसायको थालनी गर्ने, नयाँ कामको थालनी गर्ने अवस्था पनि आएको छ। अन्तर्राष्ट्रिय अवस्था पनि यहाँको राम्रै देखिएको छ। देश विदेशमा पारिवारिक संरचनाहरू पनि यहाँको राम्रो अवस्था देखिएको छ। आफन्त, दाजुभाइ, मातापिता, परिवार, सन्तानबाट यहाँले कुनै खुसी उमङ्ग प्राप्त गर्नुहुनेछ भने र यहाँको केन्द्रीय भागमा कला कौशलतातिर पनि अगाडि बढ्नुपर्ने अवस्था देखिया छ। अलिकति स्वास्थ्यमा चाहिँ यहाँको केही कमजोर लक्षण पनि देखिया छ। यहाँको अलिकति आर्थिक क्षेत्रमा स्वास्थ्यकै कारणले अलिकति खर्च बढी हुने अवस्था पनि देखिएको छ। चोटपटकबाट जोगिनुपर्ने, साधन चलाउँदाखेरि विशेष ख्याल गर्नुपर्ने अवस्था पनि आएको छ भने यहाँको नयाँ कामको थालनीको अवस्था पनि देखिएको छ। यहाँको आम्दानी खर्च झन्डै बराबरीकै अवस्था छ र दाम्पत्य जीवन पनि यहाँको एकदम सौहार्द सद्भाव नै देखिया छ। र यहाँले मान्नुपर्ने भनेको विशेष गरी देवीको उपासना, दुर्गा, सावित्री, सरस्वती, काली, महाकाली देवीको साधना, शक्तिपीठको दर्शन गर्नुभयो भने पक्का पनि कुम्भ राशिलाई चैत्र महिना सौहार्द भएरै जानेछ। मीन राशि, मीन राशिको लागि चारवटा ग्रह लग्न भावमा बसेका छन्। यसले गर्दाखेरि यहाँको नयाँ चमत्कारको अवस्था पनि आएको छ। यहाँले अलिकति प्रयास गर्नुभयो भने नयाँ किसिमको प्रगति, नयाँ खुसी प्राप्त पनि, यहाँको आत्मबल एकदम बढेर गएको र परिवारबाट पनि सौहार्द किसिमको सरसहयोग, साथीभाइबाट पनि सरसहयोग, देश विदेशबाट पनि सरसहयोग जस्ता लक्षणले गर्दाखेरि यहाँको अलिकति प्रगतिशील अवस्था पनि यो मीन राशिको लागि देखिएको छ। र विद्या बुद्धि विवेक पनि बढेर जाने, मनमा अलिकति उमङ्ग खुसी पनि प्राप्त हुने र दाम्पत्य प्रेमी प्रेमिकामा पनि सौहार्द किसिमको छ भने स्वास्थ्य पनि यहाँको नर्मल अवस्था देखिया छ। काम पनि अलिकति कार्यक्षेत्रमा चाहिँ यहाँको कडा परिश्रम पनि छ, यहाँलाई कडै परिश्रम छ भने कडै किसिमको धन पनि आर्जन गर्ने अवस्था छ र यहाँको आम्दानी नै बढेको छ। खर्चभन्दा खर्च त केही छ, सकारात्मक ठाउँमा घुमफिरमा रमाइलोमा खर्च भए तापनि यहाँको थोरै खर्च र आम्दानी यहाँको बढेर जाने र यहाँले नयाँ सोच एकदमै राम्रो भएको हुनाले यहाँको मस्तिष्कलाई केन्द्रित पारेर एकाग्र भएर यहाँले अलिकति सोच्नुभयो भने राम्रो किसिमको भिजन परिकल्पनाहरू जन्मिने अवस्था पनि देखिएको छ। र मीन राशिको लागि विशेष गरी यहाँले मान्नुपर्ने भनेको के छ भन्दाखेरि विशेष गरी भैरव, यहाँले जुनसुकै भैरव, काल भैरव, उन्मत्त भैरव, बटुक भैरव, भैरव धेरै किसिमका हुन्छन्। त्यस हुनाले यहाँले भैरवको दर्शन, पूजा अर्चना जे सक्नुहुन्छ भैरवलाई खुसी पार्नुभयो भने पक्का पनि मीन राशिलाई यो चैत्र महिना खुसी उमङ्ग भएर जानेछ। र यहाँहरूले यो राशिफल सूर्यकुण्डली मार्फत बनाएको ग्रह दशाको जुन एउटा साङ्केतिक भाषाबाट यहाँलाई मैले सुनाएको छु र यहाँले हेरिदिएर लाइक, सेयर, सब्सक्राइब गरेर बेल घन्टीमा थिचेर यहाँले चाहिँ नि नयाँ भिडियोको पनि प्रतीक्षा गर्नुभयो भने यहाँ म आभारी हुने थिएँ भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।